अहिले नेतादेखि लिएर कलाकार र सर्वसाधारण र एनआरएन संस्था समेत मिस वर्ल्डमा नेपालको प्रतिनिधित्व गरिरहेकी श्रृङ्खला खतिवडालाई भोट हाल्न आह्वान गरिरहेका छन्। कतिले बुझेका होलान्, कतिलाई चाहिँ भोट हालेरै मिस वर्ल्ड जितिन्छ भन्ने जस्तो भ्रम रहेको छ। भोट हालेर त चुनाव मात्रै जितिने हो, मिस वर्ल्ड पनि जितिन्छ भन्ने ठान्नु भएको भए भ्रमबाट मुक्त हुनुस्, जितिँदैन। तर प्रतियोगिताको फर्म्याट अनुसार भोट हालेर फास्ट ट्र्याकबाट टप 30सम्म चाहिँ पुर्याउन सकिन्छ। त्यहाँबाट माथि बढ्न चाहिँ प्रतिस्पर्धी आफैले निर्णायकहरूको मन जित्नुपर्छ। तपाईँको भोटले केही पार लाग्नेवाला छैन। टप 40मा गत वर्ष निकिता चाण्डक पनि पुगेकी हुन्। यो वर्ष टप 40लाई घटाएर टप 30 बनाइएको हो। टप 30मा कसरी पुगिन्छ त? एउटा उपाय हो हेड टु हेड च्यालेन्जबाट छानिनु। प्रतियोगीलाई विभिन्न ग्रुपमा बाँडिन्छ, यसबाट 10 जना छानिन्छन्। यसमा सुरुमा 2 मिनेटको भिडियो र त्यसपछि 6 जना प्रतिस्पर्धीहरूलाई राखेर प्रश्नहरू सोधिन्छ। त्यसको जवाफका आधारमा भोटिङका लागि 30 नोभेम्बरसम्म समय बढाइएको छ। अर्को हो मल्टिमिडिया अवार्ड जितेर। यसका लागि फेसबुक, मोभिस्टार एप, आधिकारिक वेबसाइट आदिबाट भोट गर्न सकिन्छ। धेरै भोट पाउने एकजनाले अवार्ड जितेर सिधै टप 40मा प्रवेश पाउँछिन्। अर्को उपाय हो टप मोडल जितेर। यो उपाय अब बाँकी छैन, किनभने मिस फ्रान्सले यो उपाधि जितेर टप 30मा पुगिसकेकी छिन्। तपाईँले श्रृङ्खला खतिवडा सेमी फाइनलमा लेखिएको यस्तो समाचार शीर्षक देख्नुभयो होला। यो चाहिँ यही टप मोडल प्रतिस्पर्धीमा पुगेकी हुन्। मिस वर्ल्ड ताजकै सेमी फाइनल भने होइन। अब चर्चा गरौँ श्रृङ्खला मिस वर्ल्ड प्रतिस्पर्धाको सेमी फाइनलमा। अर्को उपाय हो ट्यालेन्ट उपाधि जितेर। यो प्रतिस्पर्धा मिस जापानले जितिसकेकी छिन्। त्यस्तै स्पोर्ट्स पिपल्स चोइस अवार्ड र ब्युटी विथ पर्पोज अवार्ड जितेर पनि टप 30मा पुग्न सकिन्छ। यसबाहेक हेड टु हेडमा जजले छानेर पनि टप 30मा पुर्याउन सक्छन्। भोट हालेर जितिने मल्टिमिडिया अवार्ड र पिपल्स चोइस अवार्ड मात्रै हो। गत वर्षसम्म यी दुई अवार्ड थिए। यो वर्ष त्यसमध्ये एक हटाइएको पनि हुन सक्छ। टप 30बाट टप 12मा छानिन्छन्, त्यसपछि टप 5 छानिन्छन्। टप 5मा परेका मध्ये दुईजना हिस्सा हुन्छन्। बाँकी 3जनामा एकजनाले मिस वर्ल्ड उपाधि, अर्कोले फर्स्ट रनर अप र अर्कोले सेकेन्ड रनर अप उपाधि जितिन्छ। टप 30मा छानिसकेपछि मात्रै अर्को बाटो खुल्ने हो। टप 30मा पुर्याउन मजाले भोट गर्नुहोस्, सघाउनुहोस्, तर भोट हालेरै मिस वर्ल्ड जितिन्छ भन्ने भ्रममा चाहिँ नपर्नुहोस्।